We are back with another video once again. कति पछि एनएसले चाहिँ अब स्टक अपडेटको बारेमा चाहिँ भिडियो लिएर आइसकेको छ। सबैजनालाई नमस्ते, म मुना महर्जन। हामीसँग आज 5.5 लाखदेखिको गाडीदेखि चाहिँ 57 लाखसम्मको चाहिँ गाडी छ। गाडी चाहिँ कुन कुन छ होला, कस्तो कस्तो छ होला चाहिँ, are you guys excited? Cause I am very much excited. Let's go inside. गुणस्तरीय सवारी हाम्रो जिम्मेवारी। Let's go. भिडियोकै सुरुवातमा तपाईँहरूको फेभरेट गाडी लिएर आइसकेको छु। यो चाहिँ ह्युन्डाईको i10 Magna 2012 मोडलको। अब ह्युन्डाईको i10 भनिसकेपछि मैले एक्सेस कुरा केही भन्नुपर्छ जस्तो मलाई लागेन। गाडीको कुरा गर्नु पर्दाखेरि चाहिँ ड्रिभन बाई लेडी डक्टर, एकदम केयर गरेर चलाएको छ, सिटीमा मात्रै ड्राइभ भएको छ, 50,000 किलोमिटर रन भएको छ अहिलेसम्म। प्राइसको कुरा गर्नु पर्दाखेरि मात्रै 15,50,000 नेगोसिएबल प्राइस रहेको छ र अहिले हाम्रो अफर पनि चलिरहेको छ। यदि राम्रो i10 एउटा खोजिरहनु भएको छ भने चाहिँ this is the best options for you. छिटोभन्दा छिटो चाहिँ एनएस अटोमोबाइल्समा आइहाल्नु होला। मात्र 13,50,000 रुपियाँमा पनि नेपालमा माज्दाको गाडी आउँछ त भनेको हेर्नु त आइसकेको छ। आज 2008 मोडलको माज्दा 3 आइसकेको छ। गाडीको ओभरअल कन्डिसन एकदम नै बबाल दामी, एक्सिडेन्टल फ्री, कुनै पनि एक्सिडेन्टमा इन्भल्भ भएको छैन। मैले फेरि पनि प्राइस भने 13,50,000 नेगोसिएबल प्राइस। अब गाडी टेस्ट ड्राइभको लागि चाहिँ आइहाल्नु होला। 5.5 लाख रुपियाँको गाडी अघि मैले भनेको थिएँ नि, त्यो गाडी चाहिँ यही नै हो। हेर्नु त यस्तो राम्रो छ नि, टाटाको इन्डिका V2 मा रहेको छ। ओभरअल गाडीको कन्डिसन एकदम नै राम्रो छ। 5.5 लाख रुपियाँमा चाहिँ नेगोसिएट हुन्छ। 2007 मोडलको टाटा इन्डिका V2। अब एकदम सस्तोमा गाडी खोजिरहनु भएको छ अथवा बाइकसँग एक्सचेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ चेन्ज गर्नलाई चाहिँ गाडी लिएर आइहाल्नु होला एनएस अटोमोबाइल्समा। अब हामी अर्को गाडीमा जाउँ। अब यो गाडीको प्राइस चाहिँ मात्रै 7.5 लाख रुपियाँ हो। 2007 मोडलको डाइहात्सु सिरेन आइसकेको छ। फिचर्स त यसमा फुली लोडेड नै हुन्छ, एयरब्याग्स, एबिएस, तपाईँको ओभरअल भित्रको इन्टेरियरदेखि बाहिरको इन्टेरियरमा तपाईँको गर्नुपर्ने खर्च इज जिरो, कुनै पनि खर्च छैन गाडीमा। प्राइस 7.5 लाख रुपियाँमा नेगोसिएट चाहिँ पक्कै पनि हुन्छ। अब एकदम बजेटमा चाहिँ फुल्ली लोडेड फिचर्स भएको ह्याचब्याक खोजिरहनु भएको छ सिटी ड्राइभिङको लागि अथवा कहीँ बाहिरै जानु पर्यो भने पनि चाहिँ यो गाडी चाहिँ एकदम नै बेस्ट हुन्छ। छिटोभन्दा छिटो चाहिँ आइहाल्नु होला। अन्डर 20 लाखमा 7 सिटर गाडी हो यो चाहिँ, होन्डाको मोबिलियो 2014 मोडलको गाडी रहेको छ। ओभरअल गाडीको लुक्स हेर्नु न यस्तो दामी छ। होन्डाको गाडी भनिसकेपछि एकदम नै बलियो, रिलायबल र पार्ट्स पनि एकदम नै ड्युरेबल हुन्छ होइन। 7 सिटर भनेको छौँ हामीले, यसमा प्राइस कोट गरेको छौँ मात्रै 19,50,000 नेगोसिएबल प्राइस रहेको छ र हजुरले यसमा चाहिँ फाइनेन्स पनि गर्न सक्नुहुनेछ। अब 7 सिटर अफिस पर्पसको लागि अथवा पर्सनल पर्पसको लागि पनि खोजिरहनु भएको छ भने चाहिँ this is the best options for you in the market. अब छिटोभन्दा छिटो चाहिँ एनएस अटोमोबाइल्स आइहाल्नु होला। Let's get to another. 17-18को mileage दिने ह्याचब्याक गाडी, त्यही पनि मात्र 11.5 लाखमा, अझ 2018 मोडलको कुन हो भन्नुहुन्छ भने चाहिँ हामीले लिएर आइसकेको छौँ। यो चाहिँ डाटसनको रेडी गो 2018 मोडलको 1000 सिसी पेट्रोल इन्जिनमा रहेको छ। फिचर्समा चाहिँ यो चाहिँ एयरब्याग भएकोवाला हो होइन। अब पहिला चाहिँ आउँदैन थियो एयरब्याग भएकोवाला, यो चाहिँ एयरब्याग भएकोवाला हो। भित्रको इन्टेरियर पनि एकदम नै राम्रो छ र ओभरअल कन्डिसन भन्नुहुन्छ भने गाडीको इन्जिनको, टायरको सबै नै ठिक छ र हाम्रो अफर चाहिँ यसमा पनि सबै गाडीमा भ्यालिड छ। एकदमै सस्तो बजेटमा ह्याचब्याक खोजिरहनु भएको छ भने चाहिँ why not to go for this है। हामीसँग कति धेरै डस्टर गाडीहरू थियो, त्यो डस्टर गाडी चाहिँ सोल्ड आउट भइसक्यो, तर चिन्ता नलिनुहोस्, हामीले अर्को पनि डस्टर लिएर आइसकेको छौँ। यो चाहिँ 2017 मोडलको डस्टर व्हाइट कलरमा रहेको छ, RXS भेरिएन्टमा डिजेल इन्जिन रहेको छ र ओभरअल गाडीको कन्डिसन भन्नुहुन्छ भने एकदम नै दामी छ होइन। अब हजुरलाई अफरोड जानु पर्यो, भ्यालीभन्दा बाहिर जानु पर्यो, एकदम एडभेन्चरस हुनुहुन्छ भने चाहिँ this is the best options for you. Price हामीले कोट गरेको छौँ, म भनिहाल्छु नि 25 लाख मात्रै हो क्या यो गाडीको, अझ नेगोसिएबल प्राइस पनि हुन्छ, अझै फाइनेन्स पनि गर्न सक्नुहुनेछ। राम्रो एसयुभी खोजिरहनु भएको छ भने रोजाइ भनेको डस्टर नै हो। यदि हजुरहरूले चाहिँ एनएस अटोमोबाइल्समा चाहिँ सानो गाडी मात्रै छ भनेर सोचिराख्नु भएको छ भने चाहिँ you might be wrong. We have bigger cars as well, pickup, jeep, everything. यो चाहिँ 2009 मोडलको टोयोटा हाइलक्स रहेको छ। अब हाइलक्स भन्ने बित्तिकै कतिको दामी, बलियो, रिलायबल हुन्छ त तपाईँ आफै सोच्नु होला। हामीले यसको प्राइस चाहिँ कोट गरेको छौँ मात्रै 29.5 लाख, नेगोसिएबल प्राइस रहेको छ र गाडीको ओभरअल कन्डिसन भन्नुहुन्छ भने चाहिँ एकदम नै दामी छ। एउटा दामी पिकअप खोजिरहनु भएको छ 10-15 वर्ष चढ्ने अथवा आफ्नो कमर्सियल पर्पजको लागि भने चाहिँ this is the best options for you. अब यो गाडी हेर्नलाई चाहिँ एनएस अटोमोबाइल्समा चाहिँ आइहाल्नु होला।
अब मैले अघि नै हजुरहरूलाई चाहिँ i10 देखाएँ होइन, मलाई अलिकति इन्जिन साइज अलिकति ठुलो अलिक धेरै भएको भन्नुहुन्छ भने चाहिँ अर्को गाडी हामीसँग आइसकेको छ। यो चाहिँ i20 Magna हो, 2010 मोडलको। प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले कोट गरेको छौँ मात्रै 14 लाख रुपियाँ, नेगोसिएबल प्राइस रहेको छ। ह्याचब्याक सेगमेन्टमा चाहिँ वान अफ the हुन्छ नि फेमस नै हो क्या नेपाली मार्केटमा। अब ओभरअल गाडीको कन्डिसन एकदम दामी छ, एनएस अटोमोबाइल्समा आइहाल्नु होला। एकदम नै रिजनेबल बजेटमा लेटेस्ट मोडलको कम्प्याक्ट एसयुभी खोजिरहनु भएको छ भने चाहिँ आज एनएस अटोमोबाइल्समा चाहिँ 2021 मोडलको निसानको म्याग्नाइट एक्सएल टर्बो भेरिएन्टमा आइसकेको छ। सिङ्गल युजर, कम्पनी पेन्ट, एकदम नै बबाल इन्टेरियर र एक्सटेरियरमा तपाईँको माइनर स्क्रैचेसहरू पनि छैन क्या यो गाडीमा, कम्पनी पेन्टमै रहेको छ। प्राइसिङको कुरा गर्नु पर्दाखेरि हामीले कोट गरेको छौँ मात्रै 28,50,000, नेगोसिएबल प्राइस रहेको छ। अप टु 60%सम्म चाहिँ हजुरले चाहिँ फाइनेन्स पनि गर्न सक्नुहुनेछ। अब गाडी चाहिँ त्यताबाट हेरेर मात्रै हुँदैन, एनएस अटोमोबाइल्समा भिजिट गर्नुहोला, टेस्ट ड्राइभ गर्नुहोला, हजुरलाई यो पक्कै पनि मनपर्ने छ, त्यो चाहिँ 100% नै हो। अब हामी त्यस्तै गाडी अर्कोमा जाउँ है त। यो चाहिँ 2019 मोडलको टाटाको नेक्सन हो, एक्स जेटमा 1200 सिसी पेट्रोल इन्जिनमा रहेको छ। अब यो गाडी पनि एकदम नै दामी छ है, ग्राउन्ड क्लियरेन्स पनि एकदम नै राम्रो, प्लस भित्र तपाईँको फिचर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ फुली लोडेड फिचर्स पाउनुहुन्छ। र प्राइस हामीले कोट गरेको छौँ मात्रै 27,50,000, नेगोसिएबल प्राइस, 60%सम्म फाइनेन्स हजुरले पक्कै पनि गर्न सक्नुहुनेछ। र यो गाडीको एउटा छुट्याउनै नपर्ने कुरा भनेको चाहिँ एकदम नै बबाल ग्राउन्ड क्लियरेन्स हुन्छ क्या, 210 mmको। अब यो गाडीको कलर पनि युनिक र गाडी पनि युनिक, छिटोभन्दा छिटो चाहिँ आइहाल्नु होला एनएस अटोमोबाइल्समा। अब गाडी चढिसकेपछि चाहिँ एकदम नै बबाल हुन्छ नि, रोड प्रेजेन्स पनि एकदम नै बलियो भएको, सेफ्टी रेटिङमा पनि हाई, र गाडी बाटोमा आउने बित्तिकै ओहो कसको गाडी रहेछ, कुन गाडी रहेछ भन्ने होस् न होइन, चिन्ता नलिनु। त्यस्तै गाडी आज मैले लिएर आइसकेको छु। यो चाहिँ कियाको स्पोर्टेज हो, 2018 मोडलको। And the good thing is all wheel ड्राइभमा रहेको छ, जतासुकै जानु अब तपाईँको पिकअपमा पर्फर्मेन्समा कुनै पनि कम्प्रोमाइज हुनेवालै छैन यो गाडी चढ्नुभयो भने। प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले कोट गरेको छौँ मात्रै 48 लाख रुपैयाँ, नेगोसिएबल प्राइस रहेको छ, 60%सम्म फाइनेन्स गर्न सक्नुहुनेछ। ल डकुमेन्ट लिएर एनएस अटोमोबाइल्समा चाहिँ भिजिट गरिहाल्नु होला है त। अघि नै मैले हजुरहरूलाई 29.5 लाखको हाइलक्स देखाएको थिएँ, तर होइन मेरो बजेट अलिकति कम छ, तर मलाई त्यस्तै राम्रो खालको चाहिँ पिकअप चाहियो भन्नुहुन्छ भने चाहिँ चिन्ता लिँदै नलिनु, किन भन्दाखेरि एनएस अटोमोबाइल्सले 2016 मोडलको महिन्द्राको स्कर्पियो पिकअपमा लिएर आइसकेको छ फोर व्हील ड्राइभ सिस्टममा। प्राइस चाहिँ हामीले कोट गरेको छौँ मात्रै 21 लाख रुपियाँमा यो गाडी हजुरको हुनसक्छ, नेगोसिएबल प्राइस पक्कै पनि हो। र हजुरले छिटोभन्दा छिटो गाडी हेर्नलाई कहाँ आउनु पर्यो भन्दाखेरि एनएस अटोमोबाइल्समा आउनु होला। र अर्को गाडी हामी अब देख्न सक्छौँ टोयोटा। अब टोयोटा भन्ने बित्तिकै कतिको दामी हुन्छ, बलियो हुन्छ, रिलायबल हुन्छ, मैले त्यो भन्नु पर्दैन। त्यसमाथि यो गाडी चाहिँ 8 सिटर हो क्या, 8 सिटर अफिस युजको लागि अथवा पर्सनल युजको लागि भए तापनि यो गाडी एकदम नै तपाईँलाई पर्फेक्ट हुन्छ होइन। यो चाहिँ 2003 मोडलको टोयोटा क्वालिस हो, 8 सिटर। प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ मात्रै 10.5 लाख रुपियाँमा यो गाडी हजुरको हुनसक्छ, नेगोसिएबल प्राइस रहेको छ। फाइनेन्स गर्न नमिले पनि हजुर किन चिन्ता लिनुहुन्छ, we will give you the best price in the market. अब गाडी अर्को हेरौँ है त हामी। अब अर्को पिकअप गाडी रहेको छ 10.5 लाख रुपियाँमा 2010 मोडलको टाटाको जेनन फोर व्हील ड्राइभ सिस्टममा एकदम रिजनेबल प्राइसमा एउटा पिकअप खोजिरहनु भएको छ भने चाहिँ this is the best options for you. 10.5 lakh रुपियाँमा चाहिँ हामीले नेगोसिएट पक्कै पनि गर्नेछौँ। अब यो गाडी हेर्नलाई, मेकानिक लिएर आउनलाई, मेकानिकलाई देखाउनलाई कहाँ आउने भन्दाखेरि चाहिँ होइन अटोमोबाइल्समा आउनु होला। ओके, आजको लागि चाहिँ स्टक अपडेटको भिडियो चाहिँ यता नै समाप्त हुन्छ। यदि हजुरहरूले हाम्रो लोकेसन कहाँ छ भन्नुहुन्छ भने चाहिँ सीतापाइला चोकमा आर्मी ब्यारेक गेटको ठ्याक्कै अपोजिट साइडमा रहेको छ र तल चाहिँ हाम्रो कन्ट्याक्ट डिटेल्स रहेको छ, कन्ट्याक्ट गर्नुहोला। र हजुरलाई यति धेरै गाडीमा चाहिँ कुन चाहिँ हजुरको फेभरेट गाडी हो कमेन्ट गर्न चाहिँ छुट्याउँदै नछुटाउनु होला। अनि यो भिडियोलाई चाहिँ माया गरिदिनु होला, share, subscribe and do like this video. Will see you in the next video. Thank you so much.